उपसभामुखको विषयमा यो सन्दर्भ म यहाँहरूलाई प्रश्न बनाउन चाहन्छु। योभन्दा झन्डै 3-4 महिना अगाडि उहाँको विषय उठेको हो हाउसमा। केही सांसदहरूले यो विषय उठाउनुभयो, राज्य व्यवस्था समितिमा यसका उजुरी पर्यो, त्यसका सन्दर्भबाट भनेर केही मान्यज्यूहरूले विषय हाउसमा उठाउनुभयो। हामीले त्यहीँबाट थाहा पाएका हौँ। हामीले जे तथ्यहरू सूचनाहरू प्राप्त गऱ्यौँ, मान्य उपसभामुखज्यूबाट केही अनधिकृत व्यक्तिहरू जो कार्यक्रमसँग सम्बन्धित थिएन, जग्गासँग कारोबार गर्ने व्यक्तिहरू भनेर आएको पायौँ। विभिन्न समयमा विदेश जान खोजेका तर रिजेक्ट भएर बसेका ती व्यक्तिहरू पनि सिफारिसमा सभामुखको लेटरमा नाम प्रयोग भएको भन्ने आयो र भिजाका लागि डेट मिलाउन अपिल गरेको पत्र जसरी हामीले सार्वजनिक रूपमा तपाईँहरूले प्रकाशन गरेको मिडिया मार्फत थाहा पायौँ, त्यो कुरा उहाँको कमजोरी हो। त्यो कमजोरी भएको कुरा अस्ति सत्ता घटक दलहरूको बैठकमा यो विषय उठेको हो। तर हामीले के ठान्यौँ भने बाहिर हामीले यो एउटा उपसभामुख भनेको आफैमा एउटा संस्था हो, त्यो विषय हामीले धेरै बाहिर त्यो दिन ल्याउनु उपयुक्त पनि ठान्यौँ। छलफल चलेको हो, कमजोरी उहाँको हो, कसरी भए पनि उहाँले गरेको कमजोरी हो, हामी बिचमा भयो, तर बाहिर आएको अवस्था थिएन। तर एकाएक राजसभाकै प्रमुख सचेतकज्यूबाट उहाँले फायर खोल्ने काम गर्नुभयो।
अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईँको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ।
एउटा जिम्मेवार राजनीतिक पार्टीको तर्फबाट मान्य उपसभामुख जस्तो संस्थाको हुर्मत लिने गरी हावै कुनै विषय अगाडि बढाउन खोजिएकै छैन, थिएन, त्यसका विषयमा जब उहाँले प्रसङ्ग उचाल्नुभयो र सरकारलाई हिलो छ्याप्न खोज्नुभयो, प्रधानमन्त्रीतर्फ उहाँले लक्षित गरेर लोकतन्त्र च्यात्ने खबरदार हामी सडक आन्दोलन गर्छौँ भनेर जसरी उहाँले प्रतिवाद गर्नुभयो र सिङ्गो प्रतिपक्षीको तर्फबाट, विपक्षी दलको तर्फबाट, विशेष गरी माओवादी केन्द्रका प्रमुख सचेतकदेखि सबै सांसदले यो विषयमा बोल्नु भएपछि हाम्रो तर्फबाट पनि त्यसमा प्रतिवाद गर्ने काम भयो। त्यसो हो भने मान्य उपसभामुखजीले अब मार्ग प्रशस्त गर्नुपर्छ। यो विषय त सत्तापक्षले ल्याएको होइन नि, तपाईँले रेकर्ड हेर्न सक्नुहुन्छ, हामीले उठाएको विषय होइन अहिले। यो विषय उठेको थियो तर अहिले उठेको थिएन। कमजोरी हो, मान्य उपसभामुखज्यूको कमजोरी हो यो विषयमा, जसरी भए पनि उहाँको कमजोरी हो। यो कमजोरी भएको कुरा आज हामीले मात्रै भनेको हो र हिजो माओवादीको संसद दलको बैठक बसेरै उहाँले निर्णय गर्नुभयो। अब कमजोरी हो भनेर निर्णय पनि गर्ने अनि सशक्त दायाँबायाँ भयो भने प्रतिवाद गर्छु भन्ने निर्णय गर्ने, कमजोरीलाई बोक्न मिल्छ कि मिल्दैन अब क्वेसन भयो। हामीले मात्रै भनेको होइन, प्रमुख प्रतिपक्षले भन्यो, त्यति मात्रै होइन, राजसभा स्वयंले संसदमा के भन्यो भने उहाँले अज्ञानताका कारणले गर्दा, रेकर्ड यही छ, अज्ञानताका कारणले गर्दा कमजोरी भएको छ। मान्य उपसभामुखज्यूले अज्ञानताका कारणले कमजोरी गर्नुभयो भन्नुभयो, उहाँहरूले नै भन्नुभएको, हामीले त यो भनेका थिएनौँ। हामी इन्डोर कोठामा हामी बिचमा छलफल हुँदा मात्रै भनेका थियौँ, बाहिर पनि ल्याएका थिएनौँ। जब उहाँले हाउसबाट फायर खोल्नुभयो त्यसपछि यो विषय गिजोलियो, विषय गिजोलियो, सिङ्गो देशको ध्यान आकर्षण भयो भनेपछि यसको बारेमा त अब राजसाफ गर्नुपर्छ। प्रतिपक्षको बेन्चबाट राजसभाकै तहबाट मान्य उपसभामुखको विषय उठाइसकेपछि यसको बारेमा राजसाफ गर्नुपर्छ। तर के गर्ने भन्ने कुरा म आजको दिनमा पनि म तपाईँहरूलाई भन्न चाहन्छु, हामी सत्तापक्षको बिचमा कुनै छलफल, निर्णय वा निष्कर्ष भएको छैन। यो विषय सदनमा प्रतिपक्ष र राजसभा स्वयंले उठाएका कारणले गर्दा कसरी निरूपण गर्ने अब समयक्रममा यो अगाडि बढ्ला, यो निरूपण हुँदै जाला। र म तपाईँहरूलाई विश्वास दिलाएर भन्न चाहन्छु, हामी यो हाउस अब लामो बिजनेस पनि छैन, दसैँ तिहार पनि आयो, अब यो हाउस इन्डिङ गर्नेतर्फ हामीले अस्तिको बैठकमा छलफल गर्दै थियौँ। सम्मान्य प्रधानमन्त्रीज्यू राष्ट्रसङ्घलाई विभिन्न कार्यक्रममा सम्बोधन गर्न जाँदै हुनुहुन्छ। यस्तो एउटा महत्त्वपूर्ण अवसरमा सिङ्गो देशको प्रतिनिधित्व गर्दै सम्मान्य प्रधानमन्त्रीज्यू राष्ट्रसङ्घमा जाने र हाउस पनि हामी अन्त्य गर्न खोज्दै गरेको अवस्थामा अपरझट, अप्रत्याशित ढङ्गबाट, बेमौसमी ढङ्गबाट राजसभा र प्रमुख प्रतिपक्षको तर्फबाट जुन स्टोरी डेभलप गरेर सरकारलाई हिलो छ्याप्ने गरी सभामुखलाई उपसभामुखको मसला उहाँहरूले बनाउनु भयो, यो दुःखद छ। यसले हामीलाई खुसी तुल्याएको छैन, तर यसको निरूपण भने हुनुपर्छ। यति मात्रै विषय आज भएको विषय यिनै हुन् र अनावश्यक ढङ्गले यसो मर्यादित संस्थालाई विवादित, हरेक दिन विवादित बनाउने गरी जान हुँदैन, हामी त्यो ठान्दछौँ र यसको बारेमा आवश्यक समयमा आवश्यक निरूपण होला। कमजोरी भएको कुरा सबैले स्वीकार गरेको छ, इभन स्वयं उपसभामुखजीले पनि स्वीकार गर्नुभएको छ। यो विषयलाई सबैले स्वीकार गरेको विषय हो भने अब कसरी जाने भन्ने कुरा हामी एउटा म्याच्योर ढङ्गले जान सक्छौँ भनेरै पनि गर्छौँ, कसैलाई लुकी छिपी हामी गर्दैनौँ, गर्ने पक्षमा छैनौँ। उही सामान्य पूर्व प्रधानमन्त्रीज्यूले संसदको रोस्टरमा बोल्ने क्रममा एक दिन भन्नुहुन्थ्यो, उहाँले कोही नेतामाथि इङ्गित गर्दै मुखमा यसो लगाएर तलबाट भन्नुहुन्थ्यो। उपसभामुखज्यूमाथि प्रतिपक्षको तर्फबाट यस्तै व्यवहार कतै भएको हो कि भन्ने हामीलाई आशंका भएको छ, दुःख लागेको छ। म यहाँहरूलाई प्रष्ट शब्दमा भन्न चाहन्छु, हामीले जे नियमावली बनाएका छौँ त्यो नियमावली बमोजिम हाउस अगाडि बढ्छ। आफूलाई चाहे अनुसारको निर्णय आयो ठिक हुने, चाहे अनुसारको निर्णय नआए बेठिक हुने भन्ने यदि भाष्य स्थापित गर्ने र त्यस हिसाबले अगाडि बढ्ने हो भने यो हाउस प्रभावकारी बन्न सक्दैन। सभामुखज्यूले हाउसको पार्लियामेन्टको बैठकको सुव्यवस्था कायम गर्न सक्नुहुन्न। त्यस कारणले उहाँहरूले जे निर्णय गर्नुभएको छ यो कुरा नै सङ्गतियुक्त छैन। कुन कानुनी प्रबन्धका आधारबाट र संविधान वा वर्तमान विद्यमान कुन कानुनी प्रबन्धले माओवादीले अस्ति गरेको निर्णयलाई अनुमति दिन्छ, अनुमोदन गर्छ? हामीले बनाएको नियमहरूले के भन्छ हेरौँ न। नियम 26 को म यहाँहरूलाई पनि भन्न चाहन्छु, नियम 26 को 441 पढिदिनुहोस्। नियमापत्ति सांसदहरूको अधिकार हो, नियमापत्तिको निर्णय गर्नु कर्तव्य अधिकार सभामुखज्यूको हो, तर त्यो जे निर्णय आउँछ त्यो निर्णय अन्तिम हुन्छ। त्यो निर्णय मान्ने अधिकार दायित्व सबै सांसदहरूको हुन्छ भनेपछि सभामुखलाई गलाएर, कमजोर बनाएर, हराएर के प्राप्ति हुन्छ? हामी फेरि पनि भन्न चाहन्छौँ, संविधानको भाषा अनुसार माओवादीको हिजोको युद्ध सशस्त्र युद्ध हो, सशस्त्र सङ्घर्ष हो, त्यो सशस्त्र द्वन्द्व हो। नेकपा एमाले पनि त्यो भन्छ, तर त्यो सशस्त्र सङ्घर्षभित्र, सशस्त्र द्वन्द्वभित्र हिंसाहरू भएका थिए, अपराधहरू भएका थिए, मान्छेहरू मारिएका थिए। राज्य पक्षबाट भएको थियो, माओवादीको पक्षबाट भएको थियो। माओवादी पक्षमा पनि हिंसा भएको छ, माओवादी पक्षबाट पनि हिंसा भएको छ, राज्य पक्षमा हिंसा भएको छ, राज्य पक्षबाट पनि हिंसा भएको छ, धेरै सिभिलियनहरू मारिएको छ नि। त्यस कारणले गर्दा यो विषयलाई दस्तावेजहरूले स्वीकार गरेको कुरा उहाँहरूले कुनै यसलाई अपमान फिल गर्न पर्ने गरेको प्रस्तुत हिजो भएको होइन नि। त्यसकारण विषय काहीँ केही नभएपछि कहिले उपसभामुखको मसला आफै बनाउनुहुन्छ, कहिले सभामुखको निर्णयको मसला बनाउन थाल्नुहुन्छ। यसले के देखाउँछ भन्दा संसदीय प्रणालीप्रतिको उहाँहरूको निष्ठाप्रति प्रश्न सिर्जना हुन्छ। संसदीय मान मर्यादा र प्रतिष्ठा जीवन्त राख्ने कुरा यो व्यवहारले सहयोगी भूमिका निर्वाह गर्दैन। हामी प्रमुख प्रतिपक्षबाट र प्रतिपक्षीय बेन्चबाट सृजनात्मक र रचनात्मक आलोचना, खबरदारी र प्रश्नको अपेक्षा गर्छौँ। त्यसलाई जीवन्त राख्नुपर्छ। सरकारसँग गरेका कैयौँ विषयहरूमा प्रश्न गर्न सकिन्छ, खुला गर्न सकिन्छ, खुला गर्न कन्टेन्टमा डिबेट गरौँ, तर प्रोसेसमा हामी काहीँ आपत्ति गर्दैनौँ। तर सभामुखले लिने रुलिङ निर्णयप्रति कुनै आन्दोलन, खबरदारी भन्ने कुरा त्यो किमार्थ स्वीकार्य हुन सक्दैन। त्यो संसदीय प्रणालीलाई, यो व्यवस्थालाई कमजोर बनाउने तरिका हो। त्यो तरिकाको हामी डटेर हामी चाहिँ सामना गर्छौँ। यो बेठिक कुरालाई हामी बेठिक भएको कुरा हामी उहाँहरूकै अगाडि पनि भनेका छौँ, तपाईँहरूका लोकप्रिय मिडियामा पनि भन्छौँ। यहाँहरूलाई भन्न चाहन्छु, हाम्रा हरेक सांसदहरूलाई हरेक संसदका बैठकहरूमा अनिवार्य उपस्थित हुनका लागि हामीले हरेक पटक उर्दी जारी गरेका हुन्छौँ। म हरेक दिन संसदको बैठक चलिरहेको बेलामा पनि एउटा दुईटा मैले हरेक दिन व्हिप जारी गरिरहेको हुन्छु। बैठकको अन्तिमसम्म कोरम चाहिन्छ, किनभने हामी सत्तापक्षी हौँ। सत्तापक्षलाई हरेक दिन व्यवस्थापन कार्यसँग सम्बन्धित विषयहरूमा बहुमत चाहिन्छ। बहुमत पुर्याउनका लागि त्यो त दायित्व हाम्रो, किनभने प्रतिपक्षका त सबै सांसदहरू बाहिर निकाल्नुहुन्छ नि, एकजना बसेर उहाँहरूले नियमावली गर्नुहुन्छ, कोरम खोइ भनेर कोरम माग्नुहुन्छ, यो त तपाईँहरूले देखिरहनु भएको छ। त्यस कारणले गर्दा त्यो बैठकमा कोरम पुर्याउनु दायित्व हो। अझ हामी त प्रधानमन्त्री भएको पार्टीका सांसद भएको कारणले गर्दा हामी हरेक दिन बैठकमा चाहिँ अनिवार्य उपस्थित गर्न व्हिप जारी गरेका हुन्छौँ र भोलि सम्माननीय प्रधानमन्त्रीज्यूले सम्बोधन गर्ने कुरा छ, जस्तो भोलिको लागि मैले आज व्हिप जारी गर्छु। त्यसकारण एउटा व्हिपलाई संसदीय नियमित काम प्रक्रियासँग जोडिएर आफ्ना सांसदलाई गर्ने निर्णय निर्देशनलाई गलत संस्थासँग, गलत संस्थालाई अमुक ढङ्गले के गर्न खोज्यो भनेर आशंकाका भरमा संसद अगाडि बढ्न मिल्दैन नि। र संसद, म तपाईँलाई भन्न चाहन्छु, कोही मान्छेलाई कत्लेआम गर्न, कोही मान्छेलाई सामाजिक हिसाबले, राजनीतिक हिसाबले ड्यामेज गर्नका लागि अहिले प्रयत्न गर्ने अनेकौँ खेलोहरू म देख्छु। यो हिसाबले प्रयत्न गर्न हुँदैन र शङ्काका भरमा, आशंकाका भरमा होइन। छलफल गरेर हामी केही कुरा गर्दैछौँ भने हामी अघिल्लो दिनै भनेर गर्छौँ। यति कुरा एमाले, काङ्ग्रेस यो जिम्मेवार राजनीतिक शक्ति हो भनेर गर्न हामीलाई कुनै आपत्ति छैन। मैले यति कुरा भन्छु। धन्यवाद, नमस्कार।